अत्यन्तै दुःखद खबर छ। भर्खरै मात्रै विदेशबाट आएको श्रीमतीलाई अन्तमा श्रीमानले खेदै खेदै चक्कुले रोपेर हत्या गरेको घटना छ। यो एकदमै डरलाग्दो घटना। आज हामी उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 3बाट तपाईँहरूमा पस्किरहेका छौँ र प्रत्यक्षदर्शीदेखि लिएर स्वयं मृतकको सासुआमा, यानि कि जसले चाहिँ अहिले हत्याको आरोपमा पक्राउ परेका, के पो नाम थियो, खगेन्द्र राईको आमा पनि हुनुहुन्छ।
खगेन्द्र राई,
हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ। म सबैभन्दा सुरुमा चाहिँ उहाँ दिदी हुनुहुँदो रहेछ, प्रत्यक्ष देख्ने काकी होइन?
काकी।
नमस्कार छ हजुरलाई।
हजुर नमस्कार।
तपाईँ चाहिँ खगेन्द्रको काकी,
काकी हो, हजुर काकी हो, मृतकको सासू, काकिया सासू हो म।
जुन के अरे भावना भनेर चिनिने गङ्गामाया, गङ्गा राई
हजुर गङ्गा राई हो, उहाँको चाहिँ म काकी सासू हो। हजुर काकी सासू हो।
काकी सासू, उहाँ चाहिँ विदेशदेखि आउनुभएको कति भएको थियो?
उहाँ 18-19 दिनभन्दा बढी चाहिँ भएन होला।
हजुर
अब खगेन्द्र राई पनि काठमाडौँ बुहारी आउँदाखेरि गयो अरे, उहीँ भेट गरी अब 4-5 दिन बसेर उनीहरू घुम्यो अरे पनि घर आए, घर आएन। उनीहरू तल तरारामा बच्चा पढाइरहेको छ आफ्नो जेठी सासूको घरमा।
हजुर हजुर
अनि त्यो जेठी सासूकै घरमा उनीहरू 4-5 दिन जस्तो बसेर यहाँ अस्ति 2-3 दिनको लागि चाहिँ यहाँ भेटघाटको लागि बुहारी लिएर आयो त्यो खगेन्द्र।
अँ
अनि 2 दिन मात्रै बसेर, एक दिन मात्रै रात, एक रात मात्रै बसेर गइहाल्यो पनि त्यो बुहारीहरू हामीलाई भेटघाट गरेर। अनि यो भेटघाट गरेर जाँदाखेरि मैले चाहिँ के भने अब भेटघाट पनि राम्रो बोलचाल पनि त भएन भन्दाखेरि फेरि आउँछु आमा, अब भेटघाटको लागि मात्र अलिकति मेरो यता डकुमेन्टहरू थियो र म आएको, अब अलिकति जग्गा ल्याएको छु म, मालपोतमा पनि मेरो काम छ, त्यसको लागि काइलासँग जाँदैछु, आएर अब 1-2 दिनमा जाने बेलामा म भेट गर्नु आउँछु नि भनेर यतिखेर भेटघाटको लागि अन्तिम उसको अब उडान चाहिँ खै 20 गते कि 20 तारिक कि कति भनेर भन्ने सुनेको थिएँ।
हजुर छुट्टीमा मात्रै पाएको रहेछ होइन?
छुट्टीमा मात्र ऊ एक महिनाको लागि उनले चाहिँ के भन्दै थियो भने अब म लामो समय पाइनँ, अब म गएपछि मेरो साथीहरू, मेरो कम्पनीको साथीहरूसँग पालो गर्नुपर्ने, म गएपछि पालो गर्नुपर्ने र म चाहिँ अब महिनाको मात्रै छुट्टी लिएर आएको छु, फेरि हाल्नुपर्ने यसो भेटघाटको लागि मात्रै, र त्यो मेरो मालपोतमा मुख्य मेरो जग्गा पास गर्नुपर्ने थियो र त्यसको लागि म आएको भन्ने चाहिँ भयो। अनि हाम्रो लामो खासै अब गफगाफ पनि हुन पाएन, अब ऊ पनि सानो छोटै अवधि लिएर आएको। अनि हिजो चाहिँ उसको शनिबार शुक्रबारको दिन मेरोमा खाना खाएको हामीले।
हजुर, तपाईँले एक खाना खुवाउनु भयो।
अनि हजुर त्यतिखेर छोराईसँग मैले बोलायो होइन, अब बोलाएर दुईजनै आउनु है माथि, म खाना यसो दाल भात पकाउँछु भनेर बोलाएँ।
हजुर
अनि दुवैजना बुहारीसँगै आयो, अनि माथि खानासाना खायौँ। उनीहरूको त्यस्तो अब खासै नराम्रो को विषय खासै लिनु सकिँदैन थियो हामीले होइन, हामीले हेर्दा बोल्दा उनीहरू मिलनसारी भएर हिँड्ने बोल्ने खाने एकै ठाउँ बसेर अब खानासाना खाइयो। अनि त्यहाँदेखि उनीहरू शनिबार जाने कुरा थियो, फिर्ने कुरा थियो।
हजुर
शनिबार चाहिँ किन के कारणले गएन थाहा भएन। एक्कासी त्यो शुक्रबारदेखि हामी भेटघाट पनि नभएको, तल्लो घर माथिल्लो घर भए पनि मेरो पनि हस्बेन्ड अलिकति बिमारी हुनुहुन्छ, त्यसले गर्दाखेरि म यता भेटघाट पनि गरिराखिनँ, बोलचाल पनि त्यो शुक्रबार भयो त्यति मात्रै।
हजुर हजुर
अनि शनिबार गएन छ, हिजो चाहिँ के अरे त्यस्तो हुँदाखेरि मात्रै मैले देखेको। अब सुरुमा चाहिँ मैले यता घरमा चाहिँ मैले देखिनँ छोरा बुहारीहरू यता कतिखेर के हो, 7 बजीतिर 7:30 बजीतिर होला खगेन्द्र चाहिँ यहाँ आएर के अरे लुगा फेरिराखेको, बाहिर जाने लुगा फेरिराखेको थियो। अनि यहाँ चुरोट खाँदै उभिराखेको थियो। अनि मैले सोचेँ अब जाने रहेछ, अब दुईजनै जाने रहेछ, जाँदाखेरि अब भनेर जाने त बुहारी, म जाँदैछु आउँदैछु भन्ने जतिखेर पनि त काइँली बुहारी होइन। अनि जाँदैछु भन्ने कुरा सुनेपछि अब म पनि भन्छ होला, अब भेटेरै नगए पनि बाटोदेखि भए पनि जाँदैछौँ त भन्छ होला भनेर म त भने। एकछिनमा एक्कासी यहाँ घरमा चिच्याएको सुने। अब मैले चाहिँ त्यस्तो झगडा अरू बेलाको थिएन, त्यसले गर्दाखेरि मलाई शङ्का पनि भएन।
अँ कहिले झैँ झगडा गरेको नदेखेको।
अनि कहिल्यै नगरेको, कहिल्यै नसुनेको पनि यत्रो भयो, 8-9 वर्ष बिहे गरेको भयो।
हजुर हजुर हजुर
अनि चिच्यायो मान्छेको आवाज जस्तो पनि सुने, तर मैले चाहिँ यहाँ साइली बुहारी, यहाँ साइली उसको जो मृतकको जेठानी दिदी साइली चाहिँ, त्यो साइलीले चाहिँ मारो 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 भन्ने सुने। अनि मैले चाहिँ पक्कै केटाकेटीको होला झगडा होला, केटाकेटीकै झगडा होला, अब केटाकेटीको झगडाले गर्दाखेरि अब उसको आमा आत्तिएको कराएको होला, छुटाएको होला जस्तो लाग्यो।
मेरो हेर्नु।
केटाकेटी पनि भेला भइराख्ने घर हो, बच्चा छ यहाँ होइन, त्यसले गर्दाखेरि अब केटाकेटी भेला हुँदाखेरि त्यस्तो झगडा भएको होला जस्तो लाग्यो। अनि छुटाउने होला, म त आत्तिएको होला भने।
अनि मैले वास्ता गरिनँ। अनि एकछिनपछि फेरि पनि मेरो छोराको नाम देखि यहाँ साइली बुहारी आत्तिएर विनोद भाइ कि विनोद भाइ भनेर आत्तियो। विनोद भाइ विनोद भाइ हो, कोही छैन विनोद भाइ, मारो मारो आमै मारो भनेर भन्यो। अनि म त घरमा अब कच्चा शरीर हो, कोही मान्छे पो केही अप्ठ्यारो केही अब भयो कि, अब बिमारी पो एक्कासी कोही पो भयो कि, अप्ठ्यारो पो भयो कि भनेर म चाहिँ माथिल्लोपट्टिदेखि बिस्तारो यसो झर्नु पऱ्यो भनेर आउँदाखेरि साइली काइँली बुहारी त भावना चाहिँ त मेरो त केटी चाहिँ अब कुदेर आत्तिएर माथितिर आउँदै थियो क्या, आमा मारो मारो भनेर कुदेर आयो। अनि त्यो खगेन्द्र चाहिँ त्यतिखेर यो पोलको छेउमा मात्रै पुगेको थियो, काइँली बुहारी माथि मेरो घर अगाडि पुगिसकेको थियो। अनि म त उनीहरू अब केही चिज खोसाखोस गरेको या अब केही कुरा उनीहरूको के भयो होला, त्यस्तो ठुलो झगडा त होइन होला जस्तो लाग्यो मैले होइन। अनि मैले कुनै ठुलो विषय लिइनँ। अनि म चाहिँ फेरि फर्केर गएँ होइन। अनि काइँली बुहारी अलिकति यसो उभे जस्तो गर्दाखेरि ठ्याप्प यस्तो यस्तो कोठालोमा पक्रियो पछाडिदेखि। कोठालोमा पक्रेपछि त्यो म त्यतिखेर छुरा प्रहार गरेको चाहिँ मैले हेरिनँ। अब ढली गएपछि यसरी उत्तानो ढली गएपछि बसेर घुँडा मारी मारी अब कोही साथीहरू दुनियाँ भेला त भयो नि, तर ऊ त अब के अरे कस्तो सिंहकै जस्तो उसको आक्रमण पुरा उसँग कस्तो तेज भएर ऊ पुरा कसैलाई पनि ऊ आफ्नो अगाडि उभ्नै नदिने खालको उसको ऊ नै ऊ कस्तो उसको आश्वासन नै त्यस्तो थियो क्या। अनि कस्तो खालको मान्छेसँग परपरै दबाउने क्या, करपरै धप्काउने क्या। अनि यो देखेको छौ कि छैन हजुर, यस्तो हजुर यस्तो देखेको छौ कि छैन भन्यो।
खगेन्द्रले चक्कु देखाएर
माथि हाम्रो नाति, हाम्रो दाजुभाइभित्रको नाति एउटा विजय भन्ने, त्यो बिचरा नातिले आएर के गर्नुभएको काका, के गर्नुभएको भन्दाखेरि त्यतिखेर मैले आत्तिएको बेला त उसको छातीभरिको खुन मैले देखिनँ, आफ्नो पनि पुरा प्रहार गरेर आएको रहेछ त्यतिखेर माथि। त्यो उसको जिउको लुगा चाहिँ मैले ब्लडकै रङको रातो रातो कलरको भेस्ट लगाएको थियो।
ए
अनि त्यो उसको लुगा चाहिँ मैले वास्ता गरिनँ, पुरा लुन्जा भिजी गएको रहेछ। अनि म खुनले पुरै टाटै टाटा पुरा। अनि यसरी त्यो बुहारीलाई यसरी ताकेर यसरी दुई हातले यसरी छुरा प्रहार उतानो लडिगएकोमा प्रहार गर्दाखेरि चाहिँ बुहारी अब या आत्तिएर या अब उनलाई मारिसकेकै भनौँ न, ऊ चलेन, यसरी उतानो भएर पस्रिएकोमा एउटा हात पनि नचलाइकन उसको प्राण गयो। दुईपटक हानेको चाहिँ मैले देखेको त्यहाँ,
दुई पटक झ्याम्की झ्याम हान्यो।
झम्के झ्याम हानेर पनि यसरी रोल्दै थियो।
3 ताल जति हान्नु। अनि त्यसपछि ब्लड हामी चाहिँ आउनु भने आउँदै थियौँ, काकीहरू पनि पछि पछि आउनु हुँदै थियो, दाजुहरू पनि।
आमामामामामामामा। अलि यता आउनुहोस् त। हजुर हजुर हजुर
अनि हामी चाहिँ के भएछ भनेर भने आमालाई मैले चाहिँ, अनि ए जिस्केको होला है भनेर भने। अरू बेला पनि अब मिलेर बस्ने नि त,
त्यही हो,
हजुर
त्यस्तो झगडा
त्यही हो।
हजुर हजुर
नगर्ने खालकोहरू क्या। अनि त्यसपछि ऊ जुनाले जाउँ न मिला, किन झगडा गरे जस्तो छ भनेर कुदेर आएको हामी। यसरी म त हाने जस्तो लाग्यो, फेरि उसले त चक्कु हातमा बोकेर निकालिराखेको देखेँ क्या। अनि त्यसपछि हामी आइनौँ
देखिन
आमामामा
क्या, त्यसपछि डर लाग्यो नि त हामीलाई।
अगाडि त हामीले चक्कु होइन भनेको नि त, हात जस्तो देख्यो। सुरु त मै आएको हो नि त, कुदेर लडाएपछि म आएको भरे यसरी कपालमा पक्रेर यसरी हाने जस्तो लाग्यो क्या मलाई चाहिँ।
अनि के अरे काकीहरू पनि पछाडि पछाडि आउनु हुँदै थियो, कुदेको कुदेको यहाँबाट कुदेर उता माथि
अनि लागेपछि चाहिँ होइन हान्दैछ क्या, लडाएर जाऊँ न छुट्याउन सकिन्छ भन्दाखेरि भरे यसरी चक्कु हान्दा यसरी उचाल्दा पो म अलिक परै रोकेँ क्या त्यो चक्कु देखिएपछि चाहिँ।
आफूलाई पनि हान्नु थाल्यो गयो लडाइँवरी फेरि।
अनि घुम
यसो पनि गरेको, यसो गर्दै फेरि आफूलाई पनि हान्ने, अब उसले पनि अरूलाई पनि हान्ने, आफूलाई पनि हान्ने गर्नु थाल्यो क्या।
हजुर।
त्यसपछि झन् लडेपछि त
उसलाई त लड्नेलाई उसको बुढीलाई पनि हान्ने, आफूलाई पनि हान्ने, उता पनि हान्ने, दुवैपट्टिकै गरी यता अब त्यो
घरि यता हान्नु खोज्छ, घरि यता, सबै चोटै चोट छ नि जिउभरि उसको पनि।
होइन, खास चाहिँ के कारणले झगडा भएको रहेछ?
कारण चाहिँ हामीलाई
बोलेन पनि, कसैसँग त्यति नबोल्ने पनि चुपचाप हानेको हाने क्या। एकरो आफ्नै धन्दामा यस्तो मात्र गरेर माथिको विजय आएर रोक्नु खोज्छ, काका के गर्नुभएको, बौलाउनु भयो भनेर भनेको के अरे यस्तो रे चक्कु गरेर यस्तो नआऊ कोही पनि यहाँ भनेर भनेपछि होइन छेउमा जानु सकिनँ नि त।
कोहीसँग नबोल्ने क्या। अब को चाहिँ जान्छ त त्यसरी भनेपछि त सबैलाई डरै त हुन्छ।
अनि हामी त हेरेको हेरे नि त्यो चुपचाप।
ओके, उनीहरूको झगडा चाहिँ घरभित्रैदेखि भएर निस्केको रहेछ।
त्यो बाहिर निस्केपछि
बिहान राम्रै थियो।
हामीलाई चाहिँ बाहिर निस्केपछि मात्रै थाहा भएको, काकीहरूले घरमा पनि कति
मात्रै मलाई चाहिँ सर थाहा छ, भित्रको कुरा चाहिँ मलाई थाहा भएन,
भित्र कुरो थाहा मलाई।
गर्नु
भित्रको कुरा मलाई थाहा भएन।
आमालाई थाहा होला, भित्र छोरा बुहारी के झगडा गरेको थियो आमा?
खोइ बेलुका चाहिँ थाहा भएन, बिहान चाहिँ थाहा भएको।
बिहान चाहिँ क्याच गर्छ।
बिहान चाहिँ के गर्थ्यो?
बिहान चाहिँ मोबाइल फुटायो छोराले। अनि त्यो मोबाइल फुटाएपछि उनीहरूको विशेष पर्न थालेको। अब खोइ अब उनीहरूको के थियो रिसिबी म के, अब पहिले कति मजाले बोल्ने हाँस्ने, बेलुका पनि उसैले बुहारीले भात पकाएर दियो, पस्काएर दियो, खायौँ सबैजना खाएर सुत्यौँ। ऊ त्यो छोरो चाहिँ मासतिर गएको थियो, त्यो चाहिँ थिएन। आएर उसले भात पस्काइ खा, हामीले खायौँ भने। अनि उसले पनि पस्काइ खायो होला। अनि अब भात खाएपछि हामी रुम रुममा पस्यौँ। म पल्लो रुममा सुत्छु, यिनीहरू यहीँ सुत्थ्यो। अनि राति पनि म 2-3 पटक पिसाब फेरि निस्किँदाखेरि सन्चै आनन्दै आनन्दै सुतिराखेको, केही थाहा नभएको मलाई चाहिँ।
त्यत्रो राति त्यत्रो घटना घट्यो, थाहा पाउनु भएन?
राति होइन,
राति होइन, बिहान चाहिँ त्यस्तो भएको।
ए बिहान।
राति चाहिँ म त्यस्तो पिसाब फेरि निस्किँदा म
ए
हान्दै
सुन्छु नि त चाल, यसो के के कसो हुँदैछ, बा बोल्दैछ के गर्दैछ भनेर सुन्छु नि त। अनि सुन्दाखेरि आनन्दै थियो, अनि आनन्दै थियो। बिहान चाहिँ मोबाइल फुटायो तिनवटा छोराले, त्यो
कसको?
आफ्नै
बुढाबुढीको उनीहरूकै।
दुईजनाकै आफ्नो आफ्नै?
त्यो मोबाइल फुटाए पछारेर तिनवटा मोबाइल फुटाएपछि धुवै धुवा भयो। अनि आमा सबै कहीँलाई त मोबाइल फुटायो भने बुहारीले। अनि आउँदा त म फुटाइराखेको थियो। अनि मैले भने किन यस्तो गरेको, यो त्यसै आएको त होइन त, यो त सम्पत्ति परेको 1 लाख 1.5 लाखको सबै खती गरेछ, के गर्दैछस् त, बौलाउँदैछस् भने के मैले। अनि त्यति भनेपछि चुपचाप फेरि अर्को के हतियार हो के ल्याएर किच्यायो, जम्मै मोबाइल किच्यायो। अनि फेरि भित्रै पस्यो। भित्र पसेर अनि त्यति गरेर पनि बोल्दै थियो मजाले नै। त्यो मोबाइल फुटाएपछि मेरो मोबाइल माग्दै थियो बुहारीले, मेरो चार्ज लगाइराखेको भित्र। अनि चार्ज लगाएकोमै गएर उता दिदीलाई तरारतिर फोन गर्यो बुहारीले मेरो मोबाइलबाट। अनि फोन गरेपछि त्यहाँ बाहिर निस्क्यो, यहाँ आएर यहाँ बसिराखेको थियो, दुईजनै त्यहीँ बसिराखेको थियो। म चाहिँ ताराङ तुरुङ यताउति यताउति अब सुँगुर चारोहरू कुखुरा चारोहरू गर्दै थिएँ कि। अनि त्यहाँ त्यसो गर्दै थिएँ, त्यहाँ कराउनु थालेपछि आएर साइली बुहारी जेठो छोरो मैले पक्रेको के त्यो हामी फिस्टा जस्तोलाई के सक्नु र,
सक्यो
ठुलो ज्यानको छ नि,
पक्रेर पक्रिहेऱ्यौँ, सक्दै सक्यौँ। अनि कुदेर त्यो बुहारी यहाँ तलबाट आएर यता माथितिर पसेर गयो, माथि पुगेको थियो। त्यो यहाँ हाम्रो जेठो छोरोले पक्रियो, च्याप्पा पक्रेको, छोड्छस् कि तँलाई पनि हानौँ भनेपछि अब त्यो छोड्नु पर्यो। अब
भनेपछि चक्कु चाहिँ त्यहाँ उहाँ माथि पुगेर मात्रै हानेको,
खोइ चक्कु हानेको त मैले यहाँ चाहिँ देखिनँ भएको कुरा।
यहाँ खुनहरू त्यस्तो केही झरेको छैन भनेपछि माथि भनेपछि बुहारीसँग झगडा परेर त्यतिखेर चक्कु अगाडि नै बोकिसकेको थियो
छैन छैन यहाँ खै अब बोकेको थियो कि थिएन कि मलाई त्यो थाहै भएन नि त सर। त्यो चक्कु चाहिँ यहाँ तल अब किचन घर यहाँ तल हो, अब बाहिर थिएन, भित्रै थियो नाङ्लोमा त्यो आलुहरू टमाटरहरू सँगै थियो त्यो चक्कु चाहिँ।
सब्जी काटिराख्ने बाहिर
अनि त्यो भएपछि उहाँ माथि गए, त्यो यहाँ त्यो जेठो छोरोले पक्रेको नसकेपछि त्यो लुगैसँग यहाँ उसको लुगा पनि छोडेर गयो।
उहाँबाट
खेद्दा खेद्दै जाँदा जाँदै म पनि जान त गएँ, अब त्यहाँ चक्कु खेलाइराखेको छ, अब गएको उता जान्छस् भने जा, नभए तँलाई पनि मार्छु भने क्या।
जो हान्छ भने को जान्छ?
छोराले
हजुर। अनि त्यो भनेपछि म फर्केर आएँ, म हेर्न सकिनँ अनि फर्केर आएँ।
7:30 को
बिहान बिहानै।
बिहान 7:30।
अनि त्यो भएपछि म फर्केर आएँ, मैले हेर्नु सकिनँ, आँखाले हेर्नु सकिनँ, यता पनि घोप्टै, आफू पनि घोप्दै थियो, अनि बुहारीलाई पनि घोप्दै थियो।
7:30 पुगेर यो ढल्दो आएको मान्छे
अब आँखाले मैले हेर्नु सकिनँ अनि म फर्केर आएँ। अनि त्यहाँदेखि म आएपछि म फर्केर गइनँ, बुहारीलाई पनि लगो एम्बुलेन्समा लाएर, छोरालाई पनि लगो, मैले हेर्नु सकिनँ र फर्केर आएको।
केही गर्नु नसकेको क्या हामीले। अब
अनि म त्यहाँदेखि गइनँ, लगो
हामीले त्यही आँखै अगाडि हान्दा पनि केही गर्नु नसकेको क्या, अब आउनै नदिएको।
तपाईँहरू छेक्नु चाहिँ यहाँ सुरुमा छेकेको
छेकेको हो, नसकेको हो, नसकेपछि के गर्नु त हामीले? कोही मान्छे त्यत्रो कराउँदा कोही मान्छे आएन। फेरि
थिएन। अनि म पार्टी थिएँ,
केही सुनेको भए त मर्नु, त्यो एकताल चिलिँदै कराएको चाहिँ सुनेको, नत्र भए त
कोही मान्छे जङ्गलतिर धान दाउरामा गएको
मलाई
मर्दै थियो।
त्यो बुढा चिल्लिँदा मात्रै एकैचोटि
जस्तो। अनि तपाईँ चाहिँ अलिक पछि मात्रै आइपुग्नु भएको छ नि त्यहाँ।
उहाँ माथि गएपछि उहाँ आउनुभएको।
म त यहाँ त आउँदै होइन, म त यहाँ त आउँदै आइन, माथि मेरो अगाडि त्यो घर अगाडि त्यो नरिवलको अगाडि त्यस्तो घटना घटेको हो होइन।
घरै अगाडि काटेको
माथि बुहारी आइपुगेर ढल्दाखेरि मात्रै म पल्लो पछाडिदेखि पर पछाडि मेरो काममा थिएँ, त्यहाँ
सकेन त्यतिखेर मुखमा गरेको थिएन, लड्यो
जस्तो हजुर
आइपुगेपछि मैले अब बुहारी लडी गयो। अब ऊ अब त्यस्तो पीडा परेर लडेको या आत्तिएर लडेको, हात खुट्टा चाहिँ चलाएन। लडेपछि अनि त्यो बसेर हान्नु थाल्यो सबैले यता र उता गर्दाखेरि यो देख्दैछस् भनेपछि अब हामी त कहाँ त अन्त म त छेउमै आइनँ, भएको कुरा म छेउमा आउनु सकिनँ।
अब ठुलो ज्यान छ त्यसको,
अब ज्यान पनि ठुलो, ऊ एकदम ऊ आवेगमा आइराखेको थियो, ऊ पुरा उसको आफ्नो
कहाँ सकिन्छ, हामी यति चालै फल्छ। अनि
रिसमा पुरै।
आफू पनि हानेको छ, त्यो लुगादेखि खासै दुलो चाहिँ परेको देखेन, तर भरे म त आत्तिएर बुहारी मात्रै हेरेँ, उसको जिउ त एउटै थिएन, लुन्जा पुरा भिजिराखेको।
खोज्दै खोज्दैन हामी आउँदा म त्यो
अनि त्यो यसरी पहिलोचोटि यसरी एकैचोटि पहिले हान्दाखेरि
खै म त त्यो उसको जिउ पनि हेरिनँ, त्यो यसरी हान्दै थियो, यता पनि हान्दै थियो, यता पनि हान्दै थियो।
चाहिँ मैले देखिनँ, दोस्रोचोटि हान्दाखेरि खुन केमा लाग्यो, बुहारीको सिर्र जाँदाखेरि उसको अनुहारमा पऱ्यो त्यो मार्ने मान्छेको।
म त त्यो हेर्नु नसकेँ।
त्यहाँदेखि म त आत्तिएर मासतिर फर्केँ।
तलबाट त्यो जुन बुहारीको चाहिँ जिउबाट चाहिँ खुन सुर्र माथि आएको।
हजुर ऊ छिट्यो, हजुर आउँदाखेरि उसको अनुहारमा पऱ्यो। अनि नानीहरू सबै छरछिमेकी हामी छोरी मान्छे त सबै भेला भयौँ नि सर। त्यो मान्छेलाई अब हामी त हेरिसक्नै थिएन, हामी त उभिसक्नै थिएन। अब प्रहरीको पनि त्यतिखेर फोन नलाग्ने, एम्बुलेन्सको पनि त्यतिखेर फोन नलाग्ने।
त्यो प्रहरीको पनि फोनै लागेन
अँ
अनि अब हाम्रो त अब आत्तिएर केही कुरै गर्न सकेन, कुनै
त्यति बेला।
अँ
निर्णय लिनु नसक्दाखेरि एकजना कहाँको दिदीबहिनी आएर कुनैको साधन हुने बरु फोन लाग्दै छैन भने पुगेर ल्याउँदा हुन्छ भनेपछि त्यो विजय भन्ने त्यो नाच पहिले जो पक्रिने त्यो खगेन्द्रलाई पक्रिने मान्छे चाहिँ बिचरा उही नै त्यो आफ्नो साधन लिएर बाइक लिएर गएर उहाँ प्रहरी सही नै हुनुहुन्थ्यो होला, लिएर एकजना तुरुन्त लिएर आउनुभयो।
अँ त्यो यता लानु न, फ्रेम यता देखिँदैन।
अनि फटाफट गाडीहरू आए, अब प्रहरीहरू सुरक्षाकर्मीहरू आउनुभयो। त्यहाँदेखि त अब हामी त उभ्दै उभ्यौँ नि, अब उठाएर लगिहाल्यो। त्यो खगेन्द्र चाहिँ त्यहाँ हान्दै थियो, म चाहिँ आत्तिएर कराउँदै रुँदै मासतिर कुदेँ। अनि त्यहाँ के अरे छुरीले आफ्नो जिउमा रोप्दै थियो। एकछिनमा माथिदेखि म त फर्केर हेरेँ, अब बुहारीको भए प्राण पो छ कि, अब गुहार पायो भने बा बचाउनु पो सकिन्छ कि भनेर बुहारीलाई हेर्नु खोजेँ। एकैचोटि यहाँ कहाँनिर भसाएर ऊ आफ्नो पनि आफ्नो शरीरको पनि गर्दै थियो उनले आफ्नो
जस्तो अब उसले बुहारीको हत्या गरिसक्यो नि, प्रहरी त निकै समयपछि मात्रै आयो होला त्यतिखेर।
गरिसक्यो। झन्डै आधी घन्टै जस्तो भयो नि सर, टाइम लाग्यो
ओके, त्यतिन्जेलसम्म चाहिँ ऊ चाहिँ यहीँ बसिराख्यो कि भाग्यो?
र त भागेछ अनि भागेछ। म चाहिँ आत्तिएर हेर्नु सकिनँ।
ऊ आफ्नो श्रीमतीलाई मारेर।
अनि
मारेर आफूलाई भक्की
लड हो त्यो, थाप्नु नसकेर
आफू आफ्नो हानेको हानेकै गऱ्यो र त म मासतिर अब फर्केर गएँ। म त आत्तिएर रुँदै मासतिर कालिएर जाँदाखेरि तलतिर फर्केर यसरी बुहारीको भाव प्राण पो छ कि भनेर हेर्दाखेरि बुहारी जसरी ढल्यो त्यसरी नै हात खुट्टा केस पुरा लपनाङ्गै त्यत्तिकै, अब उता बाहिर जाने कपडा लगाइराखेको, मास यहाँ पर पुगिराखेको।
अँ
अनि त्यहाँ हामी त अब उनलाई त अब खगेन्द्रको यादै गऱ्यौँ नि, त्यो जब अब मृतकको नै हामीले त अब विचार पीडकको नै हामीले याद गऱ्यौँ नि, त्यतिखेर त खगेन्द्र चाहिँ एकछिनपछि सबैले भन्यो चुरी लिएर घरतिर जाँदैछ, केही होला घरमा पनि आवेगमा आइराखेको छ भनेर हल्ला भएर फेरि फर्केर आउँदाखेरि त्यो मान्छे चाहिँ देख्यौँ न, प्रहरीहरू आइपुगेपछि उता गोठतिर पसेर ढलेछ मान्छे चाहिँ, खगेन्द्र चाहिँ।
ए अँ अँ
त्यो मान्छे चाहिँ हामीले हेऱ्यौँ न पनि त्यो ढलेको रहेछ। अनि भरे दिदीले पो भन्नुहुँदाखेरि प्रहरीहरूले त्यही गोठभित्र नै चुरी पनि भेटायो, त्यो खगे पनि त्यही ढलेको रहेछ, त्यही भेटायो भने
त्यहीँ रहेछ नि
लिएर
त्यहीँदेखि उठाएर लगेको चाहिँ परदेखि मैले हेरेँ, त्यहाँ छेउमा त आएन पनि मैले।
त्यहीँदेखि नै उठाएर लगेर म त देखिनँ, हेर्नै सकिनँ म त।
त्यहीँ लडिरहेको थियो,
अनि
जस्तो ओके आमा, म तपाईँलाई सोधेँ त बिहान फोन फुटायो भन्नुभयो नि, के त्यो फोन फुटाउँदाखेरि उनीहरू अलिअलि झगडा त गऱ्यो होला,
खै गऱ्यो होला नि, अब बिहानै हो, अब बिहान 6 बजेदेखिको होला उनीहरूको त्यस्तो केही गन्ठ्याङ मन्ठ्याङ के भएको थियो, म त केही बुझ्नु सकिनँ के।
केही भने उनीहरूले केही त्यस्तो
खै केही त्यस्तो केही पनि भनेन हौ, खै मलाई थाहै भएन। म 3 बजे उठेर खोले बसाएँ, अनि त्यति बेलासम्म उनीहरूले चामचुमै सुतिराखेकै थियो।
भनेपछि फोन?
अनि 3 बजे उठेर खोले बसाएँ, खोले बसाएर फेरि फर्केर गएर म सुतेँ। अनि उठेर अनि यसो गाईहरूलाई खोलेँ, पानीहरू गर्नुपर्छ, सुँगुर चारोहरू गर्नुपर्छ, त्यस्तोहरू गरेँ। अनि त्यो पछि पो तिनीहरूको यस्तो त्यो त्यहाँ त यस्तो भएको त।
अनि जब तपाईँहरूको यहाँनिर चाहिँ उनीहरूको बुढाबुढीको झगडा भयो, तपाईँहरूले छेक्दा छेक्दै पनि
हजुर हजुर, छेक्दा छेक्दै पनि नसकेको।
अनि अन्तिममा गएर श्रीमतीले मारेरै छाड्यो,
हजुर, अनि मारेरै छाडे, आफू पनि रोपियो जम्मै। अब बाँचेको भन्दा बरु त्यो पनि मरेकै भए हुन्थ्यो, मरेन, के गर्नु।
उपचार गरिरहेको छ
उपचार गरिराखेको
उपचार गरेको छ।
हजुर, उपचारकै क्रममा हिजो अपरेसन भएछ, तर
छ, राखेको छ भन्छ। अब कस्तो भएको छ
अँ
उसको अब लुगादेखि बाहिरदेखि हेर्दाखेरि त उसको पनि अब दर्दनाक नै देखियो होइन, तर
के भएको छ,
अँ
उसको खासै चोट चाहिँ भित्र सानो कलेजोमा मात्रै चोट परेको रहेछ।
अँ
बेलुका यहाँ त जुन के अरे मेरो जेठाजु हुनुहुन्छ नि त यहाँ, म अब जेठाजु आउनुभएको थियो, उहाँ इटहरीतिरै बस्नुहुन्थ्यो।
हजुर,
आउनुभयो र माथि पस्नु हुँदाखेरि अपरेसन राम्रै भयो, अब यस्तै यस्तै हो, के गर्नु त्यसको अब के भन्नु र, अब अपरेसन पनि भयो, सम्भावना छ, केही हुँदैन नि भनेर चाहिँ अब बुहारीलाई मैले हेरेर आएँ भन्दै जेठाजु पनि आँसु झार्नु हुँदै थियो।
अपरेसन चाहिँ राम्रो भयो भनौँ, मान्छे बाँच्ने सम्भावना छ भने खगेन्द्र चाहिँ।
बुहारीको बेहालत देखेँ मैले, अर्काको छोरी चेली आफ्नै छोराले त्यस्तो गरेको छ, अब के गर्नु, यो उमेरमा यस्तो मलाई दोष लगायो मेरो छोराले बिचरा भनेर भन्नुहुँदै थियो, दुःखको कुरा गर्नुहुँदै थियो। तैपनि अब त्यो जो के अरे खगेन्द्रको चाहिँ बाँच्ने अवस्था छ भन्ने चाहिँ सुनेको छ सर, उपचारकै क्रममा छ
तपाईँलाई के लाग्छ, त्यो फोन फुटायो नि उनीहरूले, त्यहीँभित्र केही न केही त भयो होला जस्तो लाग्छ,
चङ्ख चाहिँ त्यही माथि छ।
त्यसैमा छ।
सर।
नत्र त यो
त्यो त म त अब फोन फुटाएको चाहिँ बेलुका मात्रै मैले सुनेँ। अब उहाँहरू नै यता अब हुनुहुन्थ्यो, अब आफ्नै घरकोले थाहा नपाएपछि म त काकी आमै भए पनि अब आफ्नो धुनमा थिएँ, मैले त्यस्तो भित्रको सुरुवात पनि थाहा छैन। अब अन्तिम भनेको त अब माथि आफ्नो अगाडि भएर हामीले देख्यौँ होइन, हेऱ्यौँ बुझ्यौँ। अब आफ्नो अनुमानमा अब उनीहरूको अब ठुलै झगडा भएर त त्यस्तो अब ठुलै नमिठै उनीहरूको भित्रको भएर त त्यस्तो भयो। नभएदेखि अब खगेन्द्र राईको पनि त्यस्तो खासै त्यस्तो खालको अरू बेला झैझगडा गरेर हिँड्ने मान्छे पनि थिएन। अब बुढाबुढी पनि उनीहरू मिलेर बस्ने, उनीहरू लभ म्यारेज नै गरेको हो होइन, उनीहरूले आफै मेरो लभ म्यारेज नै गरेको हो।
ए, यो घर चाहिँ उहाँहरूको आफ्नै?
हजुर हजुर।
यो चाहिँ कसले बनाएको आमा घर चाहिँ?
यो होइन, मेरो बुढोले
खगेन्द्रले नै?
काहीँ कान्छाले
बनाउनु भएको,
ए, खगेन्द्रको बुवा तपाईँको श्रीमान चाहिँ।
हजुर, मेरो श्रीमानले बनाउनु भएको।
अनि बुवा चाहिँ हुनुहुन्न?
बुवा गोपा जानुभएको
उता जानु, गोपा जानु पर्यो।
मजा
ए, गोपा जानुभएको थियो। बुवा त्यतिखेर हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
हुनुहुन्न थियो
हुन्न थिएन, के को हुनु,
ए,
उहाँ,
हिजो राति अब कति बजेको अपरेसन त्यो खगेन्द्रको भयो, अनि त्यतिखेर चाहिँ सकेपछि पो बाइचा दाजु त निस्किनु भएको अरे नि दिदी क्याम्पमा पनि।
खोइ कति बेला निस्किनु भयो थाहै भएन।
अनि अपरेसन भइसकेको दाजुले भन्नुहुँदै थियो, अपरेसन भइसकेको थियो। म यसो अब आइसियुमा राखेको, यसो गएर मुखमा च्याउँदाखेरि अब केही हुँदैन त, अब उसको मुहार हेरेर थाहा पाइहालिन्छ नि, होस चाहिँ होला नहोला, तर उसको सास मजाले फेरिराखेको छ, सानो चोट मात्रै थियो अरे, अपरेसन उसको गरिसकेको भनेर भन्नुहुँदै।
जस्तो अब नि योभन्दा पहिला चाहिँ खगेन्द्र चाहिँ यहीँ बस्थ्यो कि कहाँ बस्थ्यो?
यहीँ अब भनौँ न अब त्यही ऊ पनि देश परदेश घुमिरहने, अब खाडी मुलुक त दुईचोटि तिनचोटि पो गएर आएको त।
आउने जाने घुम्ने
ए
दुईचोटि
अनि ऊ पनि आउने जाने नै गर्थ्यो, तर ऊ स्थगित रहेको चाहिँ उसको अब बाहिर कमाउने उसको स्थगित रहेको चाहिँ झन्डै 1.5 वर्ष जस्तो भयो।
1.5 वर्ष 1.5 वर्ष
ए
अनि ऊ चाहिँ अब बच्चा हेरेकदेख गर्ने, कहिले छुट्टीको बेला ल्याउने लिनु जाने चाडपर्वमा यस्तो अलि उसको अलिकति एक दुई दिन नै छुट्टी हुँदाखेरि अब ल्याइराख्थ्यो बच्चा, यहीँ आउने बस्ने पुर्याउनु जाने, अब
अँ हजुर। यस बच्चालाई राम्रैसँग हेरेको मान्छे, यस मान्छे सिधै मान्छे थिएछ होइन त?
राम्रै हेर्ने, सिधा नि सिधा मान्छे नि।
मान्छे सिधा हो, तर त्यस्तो 10 मनमा एक मन नभएको घटना
अँ,
त्यही र सर हिजो हाम्रो अचानक त्यस्तो अब हल्ला खल्ला हुँदाखेरि पनि कसैले अब चासो या अब कसैले अब ध्यान दिएन भनौँ न, अब किनभने अब देख्नेहरूले पनि एकैचोटि त्यस्तो छुरा प्रहार गरेपछि मात्रै अब गार्जेनहरूले पनि त्यही भन्नुहुँदैछ त, अब त्यस्तो
कसरी घट्यो घट्यो त्यही अलमल्लै
त्योभन्दा पहिला चाहिँ खगेन्द्र यता झै झगडा यताउति केही नगर्ने मान्छे,
अलिकति
केही नगर्ने,
केही
थाहा छैन सर,
एकदम
नगर्ने थिएन त्यस्तो।
थाहा छैन सर,
इमान्दारी मान्छे हुनुहुन्थ्यो।
इमान्दारी मान्छे।
थाहा छैन, हजुर थाहा छैन सर।
अनि कसरी चाहिँ?
गाउँघरको मान्छेले पनि राम्रै हो, राम्रै हो सबै, यो मान्छे राम्रै
अब यो हामी सँगै काम गर्ने मान्छे हो होइन,
हजुर हजुर,
थियो, के भयो के गर्यो के गर्यो भन्ने मात्रै छ सबै।
हामी सँगै काम गर्ने मान्छे, अब सँगै खाने डुल्ने,
अँ, अलिकति अगाडि आउनुहोस् न। हजुर हजुर,
सँगै खाने डुल्ने होइन।
अँ
क्यारम बोर्ड हामी प्रायः क्यारम बोर्ड खेल्छौँ क्या।
हजुर हजुर।
अनि हामीलाई पनि अब धेरै यस्तो लागु पदार्थ नखानु भनेर हामीले सम्झाउने मान्छे हो।
ए, उसले लागु औषध चाहिँ सेवन गर्थ्यो?
अलिअलि हल्का गर्नुहुन्थ्यो,
गर्दै गर्दै चुरोट चाहिँ
हामीलाई सम्झाउँथ्यो
ए
खान्थ्यो है,
चुरोट खानुहुन्थ्यो हल्का, कोही कोही बेला खानुहुन्थ्यो
नखानु भनेर।
रक्सी खानु खान्थ्यो थोरै थोरै,
ए, मादक पदार्थ चाहिँ सेवन गर्ने रक्सी चाहिँ?
हल्का, कोही कोही बेला।
ए अँ ए अँ,
हामी जस्तो अब हामी चाहिँ अलिअलि
रक्सी चाहिँ
जस्तो लागु पदार्थ जस्तो त्यो उयो के अरे
छैन
ड्रग्सहरू
त्यस्तो त
त्यस्तो होइन?
होइन, गाँजाहरू त्यस्तो होइन,
छैन,
ए हजुर हजुर,
त्यस्तो त छैन,
चुरोट चाहिँ खानुहुन्थ्यो।
अँ अँ
अनि हामीलाई पनि सम्झाउनुहुन्थ्यो क्या। अनि हामी अब सँगै काम पनि गरेको मान्छे हो क्या।
नखानु यस्तो रहेछ,
अब यस्तो अब गाउँघरमा के के हुन्छ यताउति होइन, त्यो सबै हामी सँगै काम गर्ने मान्छे।
अँ अँ, हजुर।
अनि अब त्यो झगडाको यो गाउँघरमा हामीलाई थाहा हुन्छ, कसैलाई कुटपिट कहीँ झगडा भएको हामीलाई थाहा छैन।
कहीँ पत्तै नपाउने हो।
अनि एक्कासी अब यस्तो घटना हुँदा त हामीलाई सपना जस्तो लागेको छ कि,
त्यो मान्छेले चाहिँ घटना घटाउँछ भन्ने सोच्नु पनि भएको
सोचेकै थिएन नि।
नसोचेको घटना घट्यो, खै के हो के हो।
10मा 1 पनि छैन नि,
अनि अब हिजो यहाँ एक्कासी बिहान होइन, बस 7 7:30 अन्दाजी त्यस्तै हो
हजुर, बिहान।
7.5 7मै हो।
बिहान, हिजो बिहान।
हजुर हजुर,
अनि अब मान्छे कालिँदै कराउँदै उफ्रिँदै तलतिर कुद्दै आउँछ, माथितिर कुद्दै आउँछ। हामी त सोच्यौँ अब स्याल पो स्याल कराएको थियो,
स्याल
अँ
अब स्याल पो खेदेछ है के हो भनेर सोच्यौँ।
अँ,
भरे त यहाँ मान्छे चाहिँ मान्छेले मान्छेले खेदेको रहेछ।
भित्र
अनि त्यो घटना घटिसकेको रहेछ, हामीले थाहै भएन। मेरो घर चाहिँ यहाँ पारी
अनि घटना घटिसकेपछि चाहिँ आइपुग्नु भयो।
आइपुगेको,
आइपुग्यो।
आइपुग्दाखेरि श्रीमतीको लास त बाटोमै लडिरहेको थियो होला, त्यो पनि देख्नुभयो तपाईँले?
उयो हजुर बाटोमै लडेको देखेको।
ऊ रगतै सरिआएको, हामी छुइसक्नु नसक्ने के हो,
अनि खगेन्द्रसँग तपाईँको कुराकानी भयो?
अनि
भएन भेटै
भएन, हिजो चाहिँ भएन
हिजो भएन,
भएन।
भएन।
भेटै भएन है?
किनभने श्रीमती मारिसकेपछि उहाँ त्यो आफूले छुरा हानेको रहेछ होइन, खुनै
हामीले त छुनै सक्ने स्थिति आएन,
अँ अँ
खुन हुनुहुन्थ्यो, हामी यहीँ आएको थियौँ।
आफूले हान के
अनि भरे त्यो अब हातमा छुरी बोकिनु भएको छ, अब हामीलाई पनि हान्छ भन्ने डर भएर हामी चाहिँ घरतिरै टापियौँ,
कसरी जान्छ, मान्छे मारिसकेपछि
ए,
घरतिरै भाग्यौँ।
को जान्छ
अनि पछि पुलिस आएपछि मात्रै आएको हामी
आमालाई पनि तपाईँले आफ्नै छोराले यहाँदेखि गइहाल नत्र मार्छु भन्यो
भनेको।
हजुर, ऊ माथि गएपछि त्यसो भने
दाजुलाई पनि सबैलाई
सबैले त्यसो। अब हातमा छुरी भयो,
त। अनि तपाईँ त्यतिखेर चाहिँ बुवा चाहिँ हुनुहुन्न थियो है?
ऊ आउनु भएको थिएन,
बुवा हुनुहुन्न थियो, आउनु भएको थिएन, उतै पूर्वतिर बस्नुहुन्छ नि त।
उता उतै बस्नुहुन्छ नि त, इटरीतिर बस्नु।
ए
पछाडि आउनुभयो नि।
आउनु भएको थिएन, अनि हामी मात्रै थियौँ।
अनि तपाईँको छोराले चाहिँ योभन्दा पहिला बुहारीसँग चाहिँ नि अझै केही घुइँ घुइँ अलिअलि झगडा गर्ने अथवा केही बोल्ने त्यो केही थियो?
खोइ बुहारी आएको पनि धेरै दिन भएको छैन, त्यस्तै धेरै भनेको धेरै, अब धेरैभन्दा धेरै काठमाडौँमा आएर उसले छोरालाई बोलायो, लिनु आउनु भनेर बोलायो, गयो उतै कति 6-7 दिन माथि आमा बाबुहरूसँग झर्नुभयो होला, बस्नुभयो होला, घुम्नुभयो होला।
4 दिन त भयो,
अनि आएर उता तरहरतिरै सरसरी आउनुभयो। उहाँ आएर त्यो तलै छोरा छ, उहाँ अब उहीँ कति दिन बसेको नि। अनि यहाँ त आयो त्यही
4-5 दिन।
4-5 दिन होइन, एक दिन खै कुन दिन हो आएर एक रात बस्यो। 7 बजे बेलुका 7 बजे आएको
जस घर आइपुगेको चाहिँ एक रात मात्रै भएको थियो
होइन, ए यहाँ आएको चाहिँ
पहिलोचोटिको चाहिँ
यहाँ?
पहिलोचोटि।
ए अँ ए हजुर हजुर।
पहिलोचोटि दुईपल्ट आएको नि त यहाँ। अनि त्यति बेला चाहिँ आएर एक रात मात्रै बस्यो। उहाँ दाँत बनाउनु लगाएको छु, दिनै पछि 12 बजे 12 बजे बोलाउँछ, आमा जान्छु, भोलि पर्सि दाँत बनाइसकेपछि आउँछु आमा, भेटघाट मात्रै गर्नु आएको भनेर त्यो बेलुका 7 बजे आइपुगेको, बिहान 9 बजे जस्तो हिँडेको, बुढाबुढी नै दुवैजना गएको।
अँ अँ
अनि फेरि आउनु
अनि उहाँ तल दाँत बनाइसकेर आएर फेरि आएको 16 गते आएको थियो, 16 गते आएको। अनि हिजो त्यस्तो भएको।
ठ्याक्कै 4 दिन भएको थियो।
तर तपाईँलाई लाग्दैन कि यो घटना घट्नुमा त्यो फोन फुट्यो नि, न त श्रीमानपट्टि न त श्रीमतीपट्टि काहीँ न काहीँ केही न केही त थियो जस्तो लाग्दैन?
4 दिन रिपोर्ट के न केही छ।
नत्र त्यो फोन त त्यतिकै फुट्दैन होला।
खै त्यो दुईजनापट्टिको त्यस्तै होला र त त्यस्तो भयो होला भन्छु म चाहिँ।
हुँदै जानु
अब के थाहा पाउनु अब छोरा बुहारीको
फोन चाहिँ छोराले दुइटै फोन, उसको पनि फुटायो
उसको पनि
दुइटै फुटायो,
श्रीमतीको पनि फुटायो,
दुईटा फुटायो जम्मै, दुईटा हो कि तिनवटा होला,
तिनवटा हो।
तिनवटा भने चाहिँ सुनेको
तिनवटा फोन।
तिनवटा होला कि मैले त्यो पनि याद गरिनँ।
उसले आफ्नो पनि फुटायो श्रीमतीको पनि फुटायो।
श्रीमतीको पनि फुटायो। त्यही त मैले अनि भनेको, तैँले किन यस्तो गरेको, त्यो त्यस्तो गर्नु हुँदैन थियो, त्यो त्यसै आएको हो र, त्यो लाख लाख 1.5 लाखको खटी गरिस् त के किन यस्तो गरेको, त्यो त्यसै आएको हो भने। अनि त्यहाँदेखि चापचुप बस्यो, त्यो केही पनि भनेन पनि, बोलेन पनि। त्यहाँदेखि ऊ यहीँ बसेर गफ गर्दै थियो, खै के भयो के भयो, म त यताउति तानतुन टुनटुन कामहरू पनि गर्नुपर्छ, अब वस्तुहरू छ, सुँगुरहरू छ, चारोहरू घाँसहरू गर्दै थिएँ। अनि यहाँ कराउनु थालेर आउँदाखेरि बुहारी तल्लो तल झरिरहेको थियो। यहाँनिर छोरा हामीले पक्रिनु खोज्दाखेरि त्यो बुहारी चाहिँ यता कुदेर माथि पुगेको थियो। अनि यहाँ आइपुगेको थियो, उसको दाजुले पक्रेको, पक्रिनु नसक्ने, अनि सक्दै सकिएन, खेद्दै खेद्दै जाँदा जाँदै माथि बुहारीलाई रप्पै घोचिहाल्यो।
सक्नु
अनि त्यो बुहारीले
तपाईँले बुहारीसँग कुराकानी गर्न पाउनुभयो?
खै के कुराकानी गर्नु पाएन नि,
पाउनु केही
बोलेन है त्यहाँ जब चक्कु
छैन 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 छैन
भनिसके त जब अब ऊ यहाँ पीडा भएर कुदेको र लडेको या अब ऊ एकैचोटि अब के अरे चोट परेर यहाँदेखि चोट परेर गएको त्यो थाहा भएन।
छैन कता लाग्यो
माथि दुईचोटि हानुन्जेल चाहिँ लडेको ठाउँमा उसको हात पनि चलाएन, लडेपछि पस्री गयो क्या एकैचोटि।
उसले बोल्न पनि सकेन।
कहाँ बोल्नु, यो खालको लडेपछि उसको अब कति सजिलो गरी दुई पटक रोपेको चाहिँ मैले हेरेँ।
गोबर
म आत्तिएर त्यहाँदेखि अब र त उसको जिउभित्रको त्यस्तो सबै ब्लडै ब्लड भएको मैले हेरिनँ। अनि भरे फेरि फर्केर हेर्दाखेरि पो चप चप अनुहार बिगार्दै हान्छ जताततै छुरीले उनले के अरे रोप्नु सकेन। अब घोच्नु त घोच्यो होला अब कपडा माथिदेखि, तर भरे त्यतिखेर आत्तिएर मैले राम्रो हेरिनँ। भरे हेर्दाखेरि पो फर्केर आएर माथितिर कुदेँ। म त आत्तिएँ, त्यो बुहारीलाई दुईचोटि हानेपछि म त माथितिर आत्तिएर कुदेँ, रुँदै कराउँदै लोना भनेर भने। अब कतै न कतै कसैको फोन सबैले चलाइराखेको छ, लो फोनै लाग्दैन भन्ने, कसैले केही कसैको पनि कन्ट्याक्ट नै छैन भन्ने। अनि अलिकति टाइम लाग्यो त्यतिखेर म माथिदेखि बुहारीको प्राण भए पो छ पो भनेर यसरी फर्केर हेर्दाखेरि पुरा लसपत्र उसको ब्लडै ब्लड उसको लुगाभित्र। अनि यसरी यसरी गर्दाखेरि यहाँदेखि खुन चुहुँदै थियो।
जस्तो आमा यहाँदेखि बुहारी भागेर गयो नि होइन, कुदेर गयो, देख्नुभयो नि त्यतिखेर बुहारीले चाहिँ के भन्दै गएको थियो यहाँबाट?
देखेँ बचाउ भन्दै गयो नि,
सपोर्ट माग्न।
ए बचाउ बचाउ भन्दै
बचाउ बचाउ मार्यो भन्यो भन्दै भाग्यो नि, भागेको छ। भाग्नु चाहिँ
भनेपछि त्यतिखेर नै उसलाई चक्कु प्रहार गरिसकेको थियो कि क्या हो?
खै गरेको थियो होला, मैले चाहिँ देखिनँ क्या।
यहाँ बाटोतिर यसो खुनहरू छिटेको।
यहाँ माथि नै हो, यहाँनिर हो।
दर्शकवृन्द, हामी तपाईँहरूमा यहाँको जुन एकदमै डरलाग्दो घटना जहाँ चाहिँ आफ्नै श्रीमतीको विभत्स रूपमा हत्या गरिसकेपछि आफूले आफूलाई पनि चाहिँ आत्महत्या गर्ने कोसिस गरेका खगेन्द्र राई होइन उहाँको नाम, खगेन्द्र राई अहिले चाहिँ उहाँ डेन्जर जोनबाट चाहिँ मुक्त भएको छ भनेर पनि उहाँहरूले हामीले जानकारी गराउनु भयो। तर श्रीमतीलाई हत्या गर्नुको कारण के हो भन्ने कुरामा चाहिँ अहिलेसम्म अपुष्ट खबर मात्रै हामीले बुझ्यौँ। 3वटा फोन फुटेको कुरा अरे। अब त्यो 3वटा फोन के कारणले फुट्यो त? उसले आफ्नो फोन पनि फुटायो, श्रीमतीको फोन पनि फुटायो। अब भर्खर विदेशबाट आएको श्रीमती र सायद अब फोनमा केही कुराहरू त थियो होला र फोनमा त्यो जे कुराहरू भए तापनि अथवा गल्ती नै भए तापनि त्यो समस्याको समाधान छ, त्यसलाई समाधान गर्न सकिन्छ। तर मान्छे नै हत्या गर्नु भन्ने चाहिँ एउटा जघन्य अपराध हो, जुन घटना चाहिँ यहाँ छेक्दा छेक्दै पनि उहाँहरूले अन्तमा छेक्न सकेन। उहाँले आफ्नो श्रीमतीको विभत्स रूपमा हत्या गरे। हत्या पनि यति डरलाग्दो तरिकाले गरे कि स्वयं प्रत्यक्षदर्शी यहाँ आमाले हामीलाई जानकारी गरे अनुसार चाहिँ जब चक्कु प्रहार गरिसकेपछि त्यो मृत शरीरमा चाहिँ श्रीमतीको मृत शरीरमा चक्कु चाहिँ घोटेको भन्ने खालको कुराहरू पनि उहाँहरूले गर्नुभयो। जुन दृश्य उहाँहरूले भन्दै मात्रै पनि हाम्रो त्यो शरीरमा काँडा उम्रेर आउँछ र घटनास्थल कहाँनिर हो भन्ने विषयमा पनि हामी तपाईँहरूमाझ देखाउनेछौँ।